ल उड्यो केटा।
अन्त के हो, बाइक पो लिएर आएछ त। हेलो नि नमस्कार सम्पूर्ण सम्पूर्ण सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै छु हैन। र मैले चाहिँ ड्रोन अनबक्सिङको भिडियो पब्लिस गरिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ। र हिजो चाहिँ ड्रोन अनबक्सिङ मात्रै भएको थियो, के अरे उडाउनै पाएको थिएन हैन, त्यसको ब्याट्री स्याट्री थिएन, पुरै डाउन थियो ब्याट्री। र आज चाहिँ मैले फुल चार्ज गरेर ल्याइसकेको छु हैन। र आज चाहिँ एकदम एक्साइटेड लेभल आएछ, किनभने त हिजो उडाउँछु भनेको उडाउनै पाएन नि त। सो आज चाहिँ बब्बाल उडाउनु पर्ने हुन्छ। तिनवटा ब्याट्री रहेको छ हाम्रो ड्रोनमा हैन, तिनवटा नै मैले फुल चार्ज गरेर हिँडिसकेको छु। र आज हामी ड्रोन उडाउन चाहिँ कहाँ जाँदैछु भने चाहिँ हिजो अनबक्स गरेको स्पटमा नै गएर हामी ट्राई गर्नेछौँ हैन, किनभने रिस्क नलिउँ होला। अब सानोतिनो के अरे ठाउँै नभएको ठाउँतिर उडाएर भरे क्र्यास भयो भने त अलिकति तनाव हुन्छ नि त, लिएको नलिएको एउटै हुन्छ नि त। त्यही भएर बरु अलिकति टाढै गएर, टाढै भए पनि माथि नै गएर ट्राई गरिदिउँ भनेर हिँडिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ है। जे होस् आज चाहिँ बबाल उडाएर देखाउने छु। आज ड्रोनको फुटेज बबाल आउँछ होइन। सो त्यही हो केटा हो, अब यस्तै हो, गाउँको बिच बिचबाट हिँडिरहेको छु। मैले चाहिँ आज हल्का मोटो भ्लग हानिदिएको, किनभने हिजो थाकिरहेको थियो, त्यही भएर हिजो नहानेको थियो नि त मोटो भ्लग। सो आज चाहिँ मैले विथ मोटो भ्लग ल्याइसकेको छु होइन। बिस्तारै जान्छु, अझ चाहिँ एक्लै छु, माथि गएपछि नेटुप हुन्छ होइन, र हामी दुईजना हुन्छु होला। सो अरू साथीहरू चाहिँ आज आएन उनीहरू होइन, केही छैन, अब उनीहरूले तलै बसेर ड्रोनको फुटेज हेर्छ होइन। सो एक्लै भए नि लाग्दिनु पर्ने हुन्छ, एक्साइटेड लेभल एकदम हाई छ। सो एक्लै भए नि टेन्सनै छैन क्या, लाग्दिने हो क्या मजाले होइन। यहाँतिरको बाटो त यस्तै हो है, एक्लै हिँड्न त टुटर्नीमा बबाल मजा हुन्छ, च्यानको बाटो हिँड्दै हिँड्नुपर्छ केटा हो, एक्लै डर लागिरहेको छ अरे त। टक्क खतरा 2-3 दिन सिक्छु होइन, अनि 2-3 दिन सिकेपछि चाहिँ तपाईँहरूको बबाल एउटा ठाउँमा एक्सप्लोर गर्न जाँदैछु है। अलरेडी प्लानिङ भइसकेको छ। अब सबभन्दा मेन कुरो भनेको 2-3 दिन ड्रोन सिक्नु पर्यो, त्यसपछि चाहिँ तपाईँको अलरेडी हाम्रो प्लानिङ छ केटा हो, कहाँ जाने भन्ने कुरा, त्यो पनि सरप्राइज नै राखौँ अहिले होइन, अहिले नभनिदिउँ केटाहरूलाई, बिस्तारै खोल्नुपर्छ केटा हो, बिस्तारै होइन। टक्क लाएर ए यो केटा हो, हिजो चाहिँ हामीले उडाउँछु नै भनेको थियो, तर त्यही हो चार्ज सार्ज नभएको कारणले चाहिँ हामीले उडाउनै सकेन होइन। हिजो नि अब हामी नै अब भनौँ न कति एक्साइटेड थियो नि हौ उडाउने भनेर क्या, लाठ एक्साइटेड थियो होइन, तर उडाउनै पाएन केटा हो, केही छैन, अझ मजाले उडाउने हो। सो आज चाहिँ मौसम पनि खतरा खुलेको छ होइन। हिजो चाहिँ तपाईँहरूले भिडियो अनबक्सिङको भिडियो देख्न सक्नुहुनेछ, पुरै बादलले ढकिरहेको थियो नि त, त्यही भएर ड्रोन उडाउन नि मतलब चार्ज भए पनि होइन, ड्रोन उडाउनलाई नि अलिकति राम्रै सिन आउँदैन थियो कि हिजो चाहिँ। सो आज चाहिँ घाम लागिसकेको छ। म चाहिँ कति 10:30मा भिडियो पब्लिस गरेर म चाहिँ हिँडिसकेको छु है। टक्क लाएर आज चाहिँ सिन पनि दामी भइरहेको छ। सो आज मजाले उडाउनु पर्छ केटा हो, ड्रोनको क्लिप्स बब्बाल बब्बाल लिनुपर्छ होइन। त्यहाँ फेरि भ्यू पनि ओपी छ नि त होइन, त्यही भएर बबाल मजा आउँछ केटा हो आजको दिनमा। हिजो त यहाँतिर मैले त्रिपल लोड हानिदिएको थियो, केटाहरू एक्साइटेड भएर जाने जाने भनेर मैले लिएर आएको थिएँ कि दाइहरू। अन्त आज चाहिँ म एक्लै छु केटा हो होइन, माथि गएपछि भाइ भइहाल्छ, मेरो क्यामेराम्यान ऊ नै हो। अनबक्सिङको प्रायः जस्तो सबै भिडियो क्यामेरा उसले गरिदिएको हो क्या।
सो कस्तो लाग्यो तपाईँहरू त्यो पनि कमेन्ट गरिदिनु होला है। भिडियो क्वालिटी कस्तो छ र एङ्गल स्याङ्गल कतिको मिलाएर हानिदिएको छ भाइले, त्यो पनि कमेन्ट गरिदिनु होला। उसको पनि युट्युब छ, मैले के अरे डिस्क्रिप्सनमा लिङ्क छोडिदिरहेको हुन्छु, कमेन्ट गरिदियो के अरे सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला। टक्क दामी माया देखाइराख्नु भएको छ जे होस् होइन। मैले पनि अब हाम्रो क्वालिटीको लागि नै ड्रोन अपडेट गरेको हो र अहिले चाहिँ फुल जोस आइरहेको छ तपाईँहरूको माया प्लस अब भनौँ न यो हाम्रो अपडेट हुँदाखेरि चाहिँ एकदम बबाल जोस लागिरहेछ मलाई पनि होइन, आइरहेछ। सो म चाहिँ च्यान डाँडा पुगिसकेको छु केटा हो। यहाँ चाहिँ मलाई डर लाग्छ भनेर चाहिँ म भन्दिनँ कि अरे होइन। यहाँ चाहिँ हाम्रो गाउँको पुरै गाउँको जत्रो गाउँ छ नि सबको च्यान डाँडा यही हो क्या, सब मरेपछि चाहिँ यहीँ आउने हो केटा हो। त्यही भएर आफ्नो मनले लागेको, मनले चाहेको आफ्नो खुसीहरू होइन सबै पुरा गर्दै हिँड्नुपर्छ केटा हो। लास्टमा आउने भनेको यहीँ हो नि त होइन, च्यान डाँडा हो कि यो चाहिँ। सो केटा हो, त्यही भएर रिस केलाई घमण्ड केलाई, आफ्नो सोख पुरा गरौँ, खुसी हौँ, त्यही भन्छु म चाहिँ। मेरो पनि घर त अब भनौँ न खासै घर पनि राम्रो छैन, म कुनै दिन घरको पनि रिभिल गर्नेछु। र खासै अब भनौँ न गति लाग्दो फ्यामिलीबाट पनि होइन होइन, त्यही भएर तर पनि सोखहरू पुरा गरिरहेको छु होइन, दुःख गर्दै। त्यही हो केटा हो, तपाईँ जस्तो सुकै फ्यामिलीबाट किन नहोस् होइन, आफ्नो सोख र आफ्नो पेसनलाई चाहिँ जहिले पनि भनौँ न पुरो गर्नुपर्छ केटा हो, त्यही भन्छु म चाहिँ है। बाटो त यस्तै हो क्या, ग्राभल साभेल हानेको छ, सोलिङ सोलिङ गरेको छ। हिजो यही बाटोको भ्यू चाहिँ देखाउन पाएन किनभने त टाउको लास्ट दुखिरहेको थियो कसम भनेको। अब 1000 सब्सक्राइब पुऱ्यायो भने अनबक्सिङ भिडियो ल्याउँछु भनेर भनिदिइसकेको छु होइन। अनि 1000 त के ल 1100 1200 पुऱ्याइदिइसक्यो होइन। अब किन नल्याउनु त, अनि ल्याउनु परिहाल्यो, बोलेको चिज त पुरा गर्नु पऱ्यो नि त। अनि त्यही भएर लास्ट अब दुखिरहेको थियो, अस्ति नै गाउँमा आउँदाखेरि पानीमा भिज्दै आएको भएर होला होइन। अनि एउटा सिटामोल टक्क खाइदिएँ होइन, एकछिन रेस्ट गरेँ, त्यसपछि अनबक्सिङ गर्नको लागि आइदिएको थिएँ। ल केटा हो, म चाहिँ आइपुग्न लागेँ है स्पटमा, तर लास्टै बादल लाग्यो त फेरि यार, के हो यार। अनि भाइको घर चाहिँ उहीँ माथि हो होइन, सायद गोप्रोमा वाइड एङ्गलमा आइरहेको छैन होला, अलिकति नजिक पुगेपछि देख्नुहुन्छ। ठ्याक्कै अब भनौँ न यहाँ आउने बित्तिकै पुरै बादल लाग्यो नि त यार, हुस्सु लाग्यो नि त, के हो पारा, आज पनि फ्लाइङ नै नहुने हो कि के हो होइन। हुन्छ केटा हो, टेन्सन नगर, स्योर गर्ने हो नि त फ्लाइङ त, जस्तो बादल लाग्यो नि बादल सँगसँगै बगाइदिने हो नि त केटा हो होइन। कहाँ केटा हो, हिजो त गर्नै पाएन नि, अझ जसरी भए नि फ्लाइ हान्नु परिहाल्यो नि, त्यत्रो एक्साइटेड भइरहेको छ होइन। ऊ यहाँ हो उसको घर चाहिँ होइन, म यहाँबाट बोलाउँछु अब। म चाहिँ त्यही हिजोको स्पटमा जाँदै गएर ऊ आउँछु अरे होइन। सो म चाहिँ अगाडि बढिरहेको छु। अब ऊ आउन्जेलसम्म चाहिँ मैले रेडी पारिसक्नु पर्ने हुन्छ र मैले फ्लाइ पनि हानिदिन्छु होला सायद, मलाई जहाँसम्म लाग्छ है। फाइनली हामी चाहिँ अब यहीँ अगाडिबाट जान्छु है, सर्टकट लिन्छु, किनभने चाहिँ अब माथिबाट लङ पर्छ नि त केटा हो। एक्साइटेड लेभल झन् झन् आइपुगिसक्यो होइन, किन लङ हिँड्नु त होइन, सर्टकट लिइदिउँ होइन। यहीँबाट जानुपर्ने हुन्छ, म चाहिँ बिस्तारै जान्छु। ओए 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 ओए, यस्तो छ बाटो चाहिँ, सर्टकटको बाटो यस्तै त नि ब्रो होइन। फाइनल्ली आइपुग्यो केटा हो। बादल पनि दामी लागिरहेको रहेछ होइन, बादल चाहिँ नलागे हुन्थ्यो क्या। ओइ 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 ओइ, यहीँ हो केटा हो हामी चाहिँ होइन। हिजो पनि देखाइहालेको यो ठाउँ त, हिजो अनबक्स पनि यहीँ भएको थियो र आज फ्लाइ पनि यहीँ हान्ने हो। तपाईँहरूले देख्न सक्नुहुनेछ है यहाँको लोकेसन दामी छ नि त केटा होइन। यहाँको अब माथिबाट भ्यू कस्तो आउँछ त त्यो त हेर्न बाँकी छ नि त केटा हो।
सो केटा हो, हामी चाहिँ फाइनली ठाउँमा आइपुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ र मोटो भ्लग कस्तो लागिरहेछ है। त्यसको अब फ्रेम रेटहरू मतलब भनौँ न त्यसको फ्रेमहरू कस्तो आइरहेछ, केही मिलिरहेको छैन भने चाहिँ कमेन्ट गरिदिनु होला है। अनि भोइस साउन्ड क्वालिटी कस्तो आइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला। र यहाँ हाम्रो बक्स चाहिँ यति मात्रै लिएर आएको हो मैले चाहिँ आज होइन। टक्क लगाएर यहाँ बक्स पनि छ रेडी। अनि भाइ आउँदैछ अरे, भाइलाई एकछिन कुर्छु होला। र एकैचोटि यसको अब ड्रोन सट हेरौँ है त। यो ठाउँको केटा हो, यस्तो छ ठाउँ चाहिँ होइन, ओपी छ होइन। यहाँको चाहिँ अब ड्रोन सट हेर्नुपर्ने हुन्छ एकैचोटि। सो स्टे ट्युन है त केटा हो। नेट भए पनि आइपुगिसकेको छ। तपाईँहरूले बाइकको साउन्डले नै चिनिसक्नु भयो होला होइन। टक्क बाइक लिएर आएछ, ल ठिकै छ। म चाहिँ यहाँ स्पोर्ट आउनुलाई पर्खेर बसिरहेको थिएँ, उनी बाइक लिएर आइसकेछ। अब चाहिँ let's go हान्नुपर्छ केटा हो होइन। ओ दामी देखिदिने सिन त यार, के हो त यार। अन्त के हो बाइक पो लिएर आएछ त। म चाहिँ पर्खेको पर्खेँ, म्याकुरी ड्रोन पो उता पठाएर यो मान्छे आयो कि आएन, ड्रोन पठाएर हेरौँ भने कि म त। ल ल अब हाम्रो के हुन्छ भनिदेऊ न त, ल एकचोटि भनिदेऊ न, यता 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 हेरेर भनिदेऊ न एकचोटि, ल के हुन्छ अब हाम्रो।
हाम्रो चाहिँ अब आज चाहिँ हाम्रो के हुन्छ भने ड्रोनको हुन्छ नि उद्घाटन हुन्छ क्या, किनभने हामी चाहिँ आज उडाएर हेर्नेछौँ होइन, कस्तो चाहिँ उडिरहेछ होइन, ड्रोन कहाँसम्म चाहिँ पुगिरहेछ, कस्तो क्वालिटी दिइरहेछ क्यामेराले, त्यो चाहिँ हामी हेर्न गइरहेछौँ है।
अन्त केटाहरूले सोधिरहेछ क्या होइन, त्यो के भन्छ भिडियो क्वालिटी एकदम राम्रो आइरहेको छ, क्यामेराबाट बनाएको हो कि मोबाइलबाट बनाएको हो कि के भनेर सोधिरहेको छ, के देऊ न त।
मोबाइलबाट भन्दाखेरि नि
क्यामेराम्यान चाहिँ ऊ नै हो होइन, ऊ आफैले भन्छ, मैले भन्दा नि। ल भन न केले गरेको हामीले भिडियो।
हामीले चाहिँ लाइक 3वटा टुल्सहरू चाहिँ युज गरेको छौँ, मोबाइल, गोप्रो होइन, अनि त्यसपछि चाहिँ भनौँ न ड्रोनकै हल्का अलिक सर्टहरू लिएको छौँ हामीले होइन। त्यही हो, अब नर्मल चाहिँ क्यामेरा र गोप्रोबाटै गरेको हो हामीले भिडियोहरू सुटहरू चाहिँ।
सो केटा सुनिहाल्नु भयो होला होइन, हामीले चाहिँ गोप्रो र मोबाइलबाटै गरेको सबै भिडियोहरू होइन, कुनै क्यामेराबाटै गरेको होइन, डिएसएलआरबाट गरेकै छैन होइन। सो अब चाहिँ ढिलो नगरिकन ड्रोन सट हेरौँ है त केटा। सो यसलाई चाहिँ अब सेटअप गर्नुपर्ने हुन्छ है। हिजो पनि सेटअप गर्न चाहिँ अलिअलि सिकेको छु, सो आज पनि गरिदिउँ न के छ र। यहाँ चाहिँ यो लाउनु पर्छ होइन, जोयस्टिक। अन्त हिजोको भिडियोमा क्रेजी रिस्पोन्स आइरहेछ त। अन्त टक्क लाएर यस्तो हो, अन्त यस्तो यो तानेपछि यहाँबाट चाहिँ यो निकालेर यस्तो गर्नुपर्छ।
आउनु पऱ्यो नि त।
यहाँ मोबाइल घुसारिदिने हो होइन, मोबाइल घुसारिदियो, यो केबल यहाँ लगाइदियो, यहाँ चाहिँ एकचोटि क्लिक यस्तो गऱ्यो भने चाहिँ खुल्छ है केटा। अनि त्यहाँबाट हाम्रो ड्रोन निकाल्नु पर्यो। ड्रोन चाहिँ यहाँ रहेको छ होइन, यही माथिबाट उडाइदिन्छ होइन।
हुन्छ,
टक्क लाएर यसलाई चाहिँ यो खोल्नुपर्ने हुन्छ, यस्तो खोल्नुपर्ने हुन्छ। अनि यसलाई प्रोपाइलर खोल्नु पर्यो होइन। टक्क लाएर यसलाई गिम्बल खोलिदिनुपर्छ, गिम्बल पनि खोलिदियो, गिम्बलको प्रोटेक्टर यस्तोमा नि डबल क्लिक गरेर खोल्नुपर्छ। चिरिक्क गर्छ यो फ्यानहरू होइन। सो फ्यानहरू यस्तो अब बसिरहेको छ कि छैन त्यो गर्नुपर्छ। साउन्ड आइरहेछ, त्यहाँबाट अब मोबाइलमा कनेक्ट गर्नुपर्छ है त साथी हो। मोबाइलमा टक्क लगाएर कनेक्ट गर्नुपर्ने हुन्छ हामीले। अब यहाँबाट चाहिँ टेक अफ गर्नुपर्ने हुन्छ। यहाँ देखाइदिउ त, यस्तो देखाउँछ यहाँ त एकचोटि। यहाँ चाहिँ सबै यो गिम्बल स्टक हुने ठिक हो।
Home point updated.
ठिक छ, ठिक छ,
यो सबै रेडी भइसक्यो। अब चाहिँ हामीले यसलाई टेक अफ गर्नुपर्ने हुन्छ, उडाउनु पर्ने हुन्छ है। सो हेरौँ है त केटा, टेक अफ हानिदिउँ होइन, एक्साइटेड
हानिदिउँ हानिदिउँ, एक्साइटेड। ल
केटा हो, टेक अफ हानिदिउँ है त केटा।
ल,
ल चालु भयो त केटा, ल उड्यो है त केटा। यो हो हाम्रो आज चाहिँ उड्यो होइन, टक्क लाएर दामी पारामा फाइनली उडियो आज। अझै दुईवटा ब्याट्री छ, यो ब्याट्री चाहिँ म पुरै ट्रेनिङ गर्छु, त्यसपछि भाइलाई गर्न लाउँछु होइन। सो केटा हेर्न सक्नुहुन्छ। अब अलिअलि माथि उडाइदिउँ होइन।
हुन्छ हुन्छ, ल ल ल ल ल,
हो त्यति साह्रो चाहिँ आउँदैन, अलिक पर आएर उडाउन रे डर लाग्यो। ल उड्यो केटा, तल तानु न फेरि। कहाँ माथि पो हेरिरहेको छु म त, यहाँ भिडियो कस्तो रेकर्ड भइरहेको छ त्यो हेर्नु पऱ्यो नि त है। ल केटा फाइनली उडिसकेको छ है। अलि यता तानु ल, ओइ
ल ल ल,
मेरो छेउमा आऊ। फाइनली हाम्रो चाहिँ उडिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ एकैचोटि यसको सर्ट्स, यसको क्लिप्स हेर्नुपर्छ है त, कस्तो आउँछ क्वालिटी, कस्तो सिन आउँछ यो ठाउँको है। सो फाइनल्ली त्यो सर्ट हेरिदिउँ है त केटा हो।
हुन्छ हुन्छ, ल हान्दै चस्मै पालामा।
माथि माथि गइरहेको छ केटा हो।
डाउन।
सो गाइस फाइनली चाहिँ हामीले ड्रोन उडाएर पनि प्याक गरिसक्यौँ है। फर्स्ट टाइममा चाहिँ अब हामीले सर्ट्सहरू तपाईँको सामु राख्नेछु, अनि कस्तो हुन्छ, कस्तो भइरहेको छ, मतलब फर्स्ट टाइम कस्तो भयो, कस्तो क्याप्चरिङ गर्यो त्यो पनि कमेन्ट गरिदिनु होला। र ड्रोनको क्वालिटी कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। भिडियो चाहिँ आजको लागि यति नै है केटा हो, यहीँ इन्डिङ गर्न चाहन्छु। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अब चाहिँ घर जान लाग्यो हो। सो भिडियो क्वालिटी कस्तो आयो ड्रोनको प्लिज त्यो चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला। सो भोलि फेरि नै भेट्नेछु, टाटा बाई बाई।